अहिलेको प्रधानमन्त्री बालेन शाहज्यूले त्यो प्रश्नहरूको जवाफ चाहिँ काम मार्फत नै दिइरहनु पनि त भएको छ नि। त्यस कारणले गर्दा हरेक प्रश्नको जवाफ चाहिँ संसदमा शब्द मार्फत दिइराख्नुपर्छ भन्ने छैन।
जस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले तुरन्त तत्काल राजीनामा दिनुपर्छ अयोग्य प्रधानमन्त्रीले भनेर उहाँले विज्ञप्ति पनि जारी गर्नुभएको छ। यो कुरालाई कसरी हेर्नु भएको छ?
आरोप लाउँदै गर्दाखेरि त्यो कुरालाई आरोपित प्रमाणित गर्ने खालको तथ्य पनि त हुनु पर्यो नि। अयोग्य भन्ने कुरा जो उहाँले शब्द प्रयोग गर्नुभएको छ त्यो शब्द अहिले प्रयोग गर्ने बेला भयो कि भएन भनेर हामीले त्यसको चाहिँ अध्ययन गर्न जरुरी छ। हेर्नुहोस्, विद्यार्थीले राजनीति गर्न नपाउने भन्ने होइन, विद्यार्थीले राजनीतिको नाउँमा विद्यालयलाई ध्वस्त पार्नुहुन्न भन्ने भने हो नि त। गृहमन्त्रीलाई शुद्ध पनि कानुनी प्रक्रियाको आधारमा टेकाउन सक्ने पार्टी कोही हो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो क्या। जो अहिले चाहिँ सुकुम्बासी पनि अधिकार के भन्छ प्रमाण पुग्दैन होइन, करोडौँको सम्पत्ति छ, ती मान्छेहरू चाहिँ के हुन्छ नि हिजो जग्गा अधिग्रहण गरेको अतिक्रमण गरेर बसेको र अहिले चाहिँ के हो ती व्यक्तिहरू चाहिँ विरोध गरिरहेका छन्। वास्तविक सुकुम्बासीहरूले जो भूमिहीनहरूले यो कुराको उठान गरेको छैन।
Sponsored by
Extreme Energy Drink.
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको बदलिदो राजनीतिक अवस्थाको बारेमा केन्द्रित रहेर हामीले संवाद गर्ने जमर्को गर्नेछौँ। र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेतृत्वले यति बेला सत्ता चलाइरहेको छ र यति बेला सदनमा पनि विपक्षी दलहरूले त्यति नै खबरदारी गरिरहेका छन्। आम जनताले अपेक्षा गरे अनुसार सरकारले काम गरेको छैन भन्ने र विपक्षी दलले निकै आपत्ति जनाइरहेको अवस्था पनि छ। र प्रधानमन्त्री सदनमा नबोल्दाको अवस्थाले गर्दाखेरि यति बेला विपक्षी दलहरूले प्रधानमन्त्री स्वयंको राजीनामा समेत माग गरिरहेको वर्तमान अवस्थामा अहिले रहेको छ नेपालको राजनीति। र आज यिनैको सेरोफेरोमा हामी अगाडि बढ्नेछौँ र संवादलाई जारी राख्नेछौँ। र आजको विशेष श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका युवा नेता साजन विश्वकर्मा। आउनुहोस्, उहाँलाई ढिला नगरिकन कार्यक्रममा स्वागत गरौँ। साजनजी, कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अहिलेको एकदमै जल्दोबल्दो विषय, सदनमा प्रधानमन्त्री नबोलेको अवस्थाले गर्दाखेरि सदनमा अलिकति विपक्षी दलहरूले चाहिँ विरोध जनाइरहेको अवस्था पनि छ, राजीनामा पनि मागिरहेका छन् विपक्षी दलहरूले, होइन? जस्तै तपाईँहरूको पार्टी चाहिँ अहिले सरकारमा छ, किन तपाईँहरूको प्रधानमन्त्री बोल्नु हुँदैन?
र मूल कुरा यस्तो छ, अब हाम्रो पार्टीको नीति र अहिलेको सरकारको नीति नै के हो भने सबै काम कारवाहीहरूमा परिणाममुखी गर्नुपर्छ भन्ने हिसाब हो। त्यस कारणले गर्दा कुनै कुनै कुराहरूको चाहिँ जवाफ शब्दमा होइन कि कामले देखाउँछ। त्यस कारणले गर्दा संसदमा उठेका प्रश्नहरूको जवाफ यति बेला अहिलेको क्याबिनेटले, अहिलेको मन्त्री परिषदले अथवा चाहिँ त्यसको मन्त्री परिषदको नेतृत्व प्रधानमन्त्री बालेन शाहज्यूले काम मार्फत देखाइरहनु भएको छ। त्यस कारणले गर्दा हरेक कुराको जवाफ चाहिँ शब्दमा दिइराख्नु जरुरी छैन भन्ने मान्यता हो। त्यस कारणले गर्दा अहिले संसदमा उठेका प्रश्नहरूको जवाफ पनि सरकारले काम मार्फत नै दिन्छ र दिँदै आएको पनि छ। र जसरी चाहिँ एउटा यस्तो खालको न्यारेटिभ सिर्जना गर्न खोजिँदैछ, प्रधानमन्त्री बालेन शाहले बोल्न जान्दैनन् भन्ने अथवा बोल्न सक्दैनन् अथवा चाहिँ प्रश्नको जवाफ दिन सक्दैन, जवाफदेहिता
अलिकति जवाबदेहितामाथि प्रश्न उठिरहेको छ,
भएन भनेर जसरी चाहिँ प्रतिपक्षहरूले चाहिँ जसो जुन ढङ्गबाट चाहिँ प्रस्तुत गरिआएका छन्,
तर सदनमा उठेका प्रश्नको जवाफ त दिनुपर्छ होला नि त।
होइन, दिनुपर्छ, निश्चित रूपमा दिनुपर्छ। लोकतान्त्रिक प्रक्रियाबाट स्थापित भएको नेतृत्वहरूले जनताको र आम प्रश्न उठेका प्रश्नहरूको त्यसको जवाफदेही हुनुपर्छ प्रधानमन्त्री। तर अहिलेको प्रधानमन्त्री बालेन शाहज्यूले त्यो प्रश्नहरूको जवाफ चाहिँ काम मार्फत नै दिइरहनु पनि त भएको छ नि। त्यस कारणले गर्दा हरेक प्रश्नको जवाफ चाहिँ संसदमा शब्द मार्फत दिइराख्नुपर्छ भन्ने छैन। त्यो एउटा चाहिँ श्रृङ्खलाको निरन्तर श्रृङ्खला चल्दै आएको जो प्रक्रियाहरू थियो त्यो प्रक्रियाको एउटा क्रमभङ्गता पनि हो। हामी कामबाट नै त्यो प्रश्नको जवाफ दिन चाहन्छौँ। जो संसदमा उठेका प्रश्नहरू हुन् ती प्रश्नहरूको जवाफ चाहिँ हामी काम मार्फत नै, काम एउटा सम्पन्न गरेर नै परिणाममुखी जवाफ दिन चाहन्छौँ। त्यो परिणाममुखी जवाफ प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वको सरकारले दिइरहेको पनि छ। हेर्नुहोस्,
जस्तै अहिले सदनमा चाहिँ जवाफ नदिएको कारणले गर्दाखेरि जस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले आज विज्ञप्ति नै जारी गर्नुभएको छ होइन। उहाँ चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ अयोग्य हुनुहुन्छ, यो चाहिँ इतिहासमै कालो धब्बाको संज्ञा पनि दिनुभएको छ उहाँले होइन। राजीनामा तुरुन्त तत्काल राजीनामा दिनुपर्छ अयोग्य प्रधानमन्त्रीले भनेर उहाँले विज्ञप्ति पनि जारी गर्नुभएको छ। यो कुरालाई कसरी हेर्नु भएको छ?
अब यस्तो छ, अयोग्य ठहराउँदै गर्दाखेरि अयोग्य ठहराउन त सकिन्छ जसले पनि होइन, आफूले जे भन्दा पनि भयो। तर उहाँले अयोग्य भन्दै गर्दाखेरि अयोग्यताको नि त कारण हुनसक्छ नि त। के कारण हो त्यो? त आधिकारिक कारण हुनु पऱ्यो नि त। कसैले प्रमाण कुनै आरोप लाउँदै गर्दाखेरि त्यो कुरालाई आरोपित प्रमाणित गर्ने खालको तथ्य पनि त हुनु पऱ्यो नि। अयोग्य भन्ने कुरा जो उहाँले शब्द प्रयोग गर्नुभएको छ त्यो शब्द अहिले प्रयोग गर्ने बेला भयो कि भएन भनेर हामीले त्यसको चाहिँ अध्ययन गर्न जरुरी छ। हेर्नुहोस्, जस्तै अहिले भर्खर एकछिन मैले भन्दैछु
उहाँले त भन्नुभएको छ, आधारहरू दिनुभएको छ, सदनमा जवाफ नदिने प्रधानमन्त्री अयोग्य हो, जवाबदेही त छैन, जिम्मेवारी नै नभएको प्रधानमन्त्री भनेर भन्नुभएको छ।
होइन, सुन्नु न, होइन मैले भनिहालेँ, सदनमा मात्र होइन, सिङ्गो नेपाली जनताको प्रश्नहरूको जवाफ अहिलेको सरकारले काम मार्फत दिइरहेको छ। जवाफ त्यो काम मार्फत नै जवाफदेहीपूर्ण ढङ्गबाट प्रस्तुत भइरहेको छ। त्यस कारणले गर्दा जसरी भाष्य सिर्जना छ अयोग्य भनेर जसरी चाहिँ एउटा असक्षमताको एउटा इमेज बनाउन खोजिँदैछ नि, त्यो गलत छ। उहाँहरू संसदीय व्यवस्थामा जुन ढङ्गबाट चाहिँ संसद हामीले अभ्यास गर्दै आएका थियौँ, त्यो अभ्यास गर्ने क्रममा चाहिँ जसरी उहाँहरूले अयोग्यताको एउटा बिल्ला भिराउने दुष्प्रयास गर्नुभएको छ त्यो पूर्ण गलत छ। हेर्नुहोस्, किनभने उहाँहरूले गरेको प्रश्नको जवाफ त हामीले काम मार्फत नै गरिरहेका छौँ नि, त्यसको परिणाममुखी जवाफदेही त आइरहेको छ। त्यस कारणले गर्दा रास्वपा सरकार होइन, प्रश्नको जवाफ दिन्छ तर काम मार्फत दिन्छ, शब्द मार्फत दिइराख्नु जरुरी छैन।
भनेपछि रास्वपा सरकार बोल्न चाहिँ बोल्दैन,
तर यो भन्दै गर्दाखेरि सधैँ संसदमा चाहिँ यही श्रृङ्खला निरन्तरता जान्छ भन्ने होइन, यो श्रृङ्खलाको अन्त्य पनि हुन्छ। मैले भन्नु खोजेको के हो भने आम उठेका प्रश्नहरू, आम रूपमा चाहिँ उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले जवाफदेहीपूर्ण ढङ्गबाट संसदमा अवश्य नै दिनुहुनेछ र सरकार मार्फत नै, काम मार्फत नै त्यो जवाफदेही अहिले भइरहनु भएको छ, दिइरहनु भएको छ जवाफ।
तर विपक्षी दलहरूले त बैठक नै बहिष्कार गरेर प्रधानमन्त्री उपस्थित हुनैपर्छ भनेर बहिष्कार नै गरेर हिँडेको अवस्था पनि छन्।
यो त अब संसदीय अभ्यासको एउटा श्रृङ्खला हो। हिजो हिजो हामीले अभ्यास गर्दै आएको त्यो श्रृङ्खलाको निरन्तरता मात्रै हो। किनकि हिजो यो संसदमा एउटा कुरा के हुन्छ भने तपाईँले भनेको जस्तै सरकारमा बसिसकेपछि संसदमा उपस्थित हुने र नहुने भन्ने कुरा ठुलो कुरो होइन। आम जनताको समस्या र सिङ्गो देशको समस्याहरूलाई हल गर्न सक्छ कि सक्दैन त्यस कुराले भन्ने कुरा हो। त्यही भएर संसदमा आउँदै र नआउँदैमा चाहिँ ठुलो कुराहरू परिवर्तन हुन्छ भन्ने होइन। त्यहाँ उठेका प्रश्नहरूको, त्यहाँ समस्याहरूको समाधान सरकारले गर्न सक्छ कि सक्दैन भन्ने मूल प्रश्न हो। त्यस कारणले गर्दा प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थिति संसदमा हुनुपर्छ भन्ने कुरामा दुई मत रहेन, तर केही कुनै समय संसदको अधिवेशनमा अनुपस्थित भएकै कारणले अयोग्यता ठहराउने होइन, अयोग्य साबित गर्ने दुष्प्रयास गरिन्छ भने त्यो कुरा पनि त गलत हो नि, होइन। त्यस कारणले भन्न खोजेको कुरा, मूल कुरा चाहिँ के हो भने बालेन शाहजीले क्याबिनेटको जुन नेतृत्व गरिरहनु भएको छ र त्यहाँमाथि लागेका प्रश्नहरूको, आएका उठेका प्रश्नहरूको जवाफ पनि काम मार्फत नै दिइरहनु भएको छ। मलाई लाग्छ उहाँले संसदमा छिटै नै त्यो जवाफ र शब्द मार्फत पनि त्यो कुराहरूको जवाफदेही हुनुहुने नै छ भन्ने कुरामा विश्वस्त छु।
राजसभाले चाहिँ सरकारको नेतृत्व गर्ने बित्तिकै चाहिँ यो सुकुम्बासी बस्तीमा जुन यो डोजर आतङ्क चलायो भनेर भन्यो, सरकारले चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ यो आवश्यक थियो भन्ने दाबी गरिरहेको छ होइन। तर विपक्षी दलहरू लगायत अन्य व्यक्तिहरूले चाहिँ सरकार आउने बित्तिकै नागरिकको त व्यवस्थापन पो गर्नुपर्ने हो, तर उठीबास लगायो भन्ने आरोप पनि छ।
यो त पूर्ण रूपमा गलत हो। हेर्नुहोस् है, एउटा कुरा के हो भने अहिलेको सरकारले हामीले के भनेका छौँ भने सरकारले सुकुम्बासी बस्ती भूमि सुकुम्बासीहरू र भूमिहीनहरूलाई चाहिँ अधिकार सम्पन्न गर्नुपर्छ। नेपालको संविधानले मौलिक अधिकार जो प्रत्यायोजन गरेको छ त्यो मौलिक अधिकारलाई पनि सुनिश्चितताको लागि पनि जो भूमिहीनहरू हुन्, जो सुकुम्बासीहरू छन्, उहाँहरूलाई विस्थापन होइन कि व्यवस्थापन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यस कारणले गर्दा अहिले सुकुम्बासीहरूको वास्तविक सुकुम्बासीहरूको हामी लगत सङ्कलन गर्दैछौँ र लगत मात्र सङ्कलन गरिरहेका छैनौँ कि उहाँहरूलाई आएको, उहाँहरू सरकारसँग राज्यसँग जोडिन आएको हामी साँच्चीकै प्रमाणसङ्गत ढङ्गबाट जो सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूलाई त हामीले विभिन्न सेल्टरहरूमा त व्यवस्थापन त गरिरहेका छौँ नि त। यो पहिलो चरणमा पहिलो कुरा के हो भने उहाँहरूको अहिलेको भएको अव्यवस्थित जो बस्ती छ, जो जसरी उहाँहरू बसिरहनु भएको छ त्यसले उहाँहरूकै नै जीवनको जीवधनको चाहिँ एउटा समस्याहरू आउने भइसकेपछि त्यहाँ ठुलो त्यो समस्यालाई समाधान गर्नका लागि सरकारले के गर्यो त भने त्यो बस्तीलाई विस्थापन गर्यो र त्यो बस्तीभित्र बसेका वास्तविक रूपमा जो सुकुम्बासीहरू हुनुहुन्छ ती सुकुम्बासीहरूलाई राज्यसँग आधिकारिक रूपमा सम्पर्कमा आएका सुकुम्बासीहरूलाई त फेरि उहाँहरूलाई पनि त व्यवस्थापन गरेको छ, उहाँहरूलाई पुनर्स्थापना गरिएको छ र उहाँहरूलाई चाहिँ स्थायी रूपमा नै त्यो समस्याको समाधान गर्नका लागि सरकारले काम पनि त गरिरहेको छ नि। कुनै कुनै कुराहरू परिवर्तन गर्दै जाँदाखेरि कहिलेकाहीँ झट्ट हेर्दाखेरि चाहिँ ल सकाइदियो कि बिग्रियो कि ध्वस्तै भयो कि हामीलाई साँच्चीकै सुकुम्बासी मात्र होइन कि अब भूमिहीन बनायो कि संवैधानिक अधिकारबाट वञ्चित गर्यो कि भन्ने जस्तो त लाग्यो सुरु सुरुमा हेर्दाखेरि। तर सरकारले गर्नुपर्ने भूमिका पनि त एउटा अभिभावकत्व अथवा चाहिँ एउटा नेतृत्व पनि त त्यसको व्यवस्थापनको लागि त गरिरहेको कुरा पनि त सत्य कुरा हो नि त, त्यो कुरालाई पनि त बिर्सिनु भयो
जस्तै प्रश्न केमा उठ्यो भने पहिला डोजर लगाइयो, त्यस पछाडि लगत सङ्कलन गर्न थालियो। त्यो कुरा चाहिँ व्यवस्थापनको कुरा र लगत सङ्कलनको कुरा चाहिँ केही समय अगाडि गरेको भए चाहिँ यति धेरै आलोचना पनि हुने थिएन भन्ने कुरा उठिरहेका छन्।
होइन। त्यसो बिल्कुल होइन, त्यो कुरा यस्तो यस्तो छैन है। त्यो कुरा चाहिँ प्रतिपक्षीहरू र केही विरोधी, सरकार विरोधी, जनविरोधीहरूले गरिरहेको प्रश्न हो त्यो। अहिले पनि तपाईँलाई के भन्छु भने वास्तवमा वास्तविक रूपमा जो भूमिहीन र सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरू आधिकारिक रूपमा तथ्यपरक ढङ्गबाट जो वास्तविक सुकुम्बासीहरू हुन्छ उहाँहरूलाई सरकारमा राज्यसँग जोडेर आएका कुनै पनि सुकुम्बासीहरूलाई व्यवस्थापन तत्काल कुनै पनि समय लागेको छैन, विदिन सेकेन्ड सरकारले त्यसको व्यवस्थापन गरेको छ। जो अहिले चाहिँ सुकुम्बासी पनि अधिकार के भन्छ प्रमाण पुग्दैन होइन, करोडौँको सम्पत्ति छ, ती मान्छेहरू चाहिँ के हुन्छ नि हिजो जग्गा अधिग्रहण गरेको, अतिक्रमण गरेर बसेको र अहिले चाहिँ के हो ती व्यक्तिहरू चाहिँ विरोध गरिरहेका छन्। वास्तविक सुकुम्बासीहरूले जो भूमिहीनहरूले यो कुराको उठान गरेको छैन। उहाँहरू राज्यसँग सम्पर्कमा आउनु भएको छ र राज्यसँग सम्पर्क आए लगत्तै उहाँहरूको व्यवस्थापन भएको छ। भनेपछि ती वास्तविक पीडितहरूलाई न्याय दिलाउनको लागि यो सरकार तत्परताका साथ काम गरेको छ र उहाँहरूको व्यवस्थापनका लागि यो सरकार पूर्ण रूपमा जिम्मेवार ढङ्गबाट अगाडि बढिरहेको छ।
Extreme Energy Drink.
रासपाले चाहिँ सरकार नेतृत्व गरिसके पछाडि जुन यो दलगत रूपका यो भातृ सङ्गठनहरू थिए, विद्यार्थी सङ्गठनहरू होइन, ट्रेड युनियनहरू जुन खारेज गर्ने निर्णय गर्यो र विद्यार्थी सङ्गठनको त अहिले तत्काल निर्णय लागू नगर्न भनेर सर्वोच्चले आदेश पनि जारी गरेको छ होइन। यी कुराहरूलाई किन चाहिँ अब पहिलादेखि नै एउटा विपक्षी दलहरूले जस्तै विद्यार्थी सङ्गठनहरूले चाहिँ एउटा राजनीतिमाथि, विद्यार्थीको राजनीतिमाथि हस्तक्षेप गर्न खोज्यो सरकारले भन्ने विभिन्न आरोपहरू पनि छ, के भन्नुहुन्छ यसमा?
होइन, अहिलेसम्मको विभिन्न विद्यालयहरूमा अहिलेसम्म यो विद्यार्थी सङ्गठनहरूले के गर्यो त भन्दाखेरि त्यहाँ राजनीतिको नाममा एउटा खालको चाहिँ विकृत व्यवस्थाहरू सिर्जना गर्ने राजनीतिक होइन, त्यो होइन, यो त एकदम यो त बिल्कुल गलत कुरा हो।
होइन, विद्यार्थीले राजनीति नै गर्न नपाउने हो त, यो स्वतन्त्रतामाथि चाहिँ किन बन्देज गर्न खोज्यो सरकारले?
हेर्नुहोस्, किनभने विद्यार्थीले राजनीति गर्न नपाउने भन्ने होइन, विद्यार्थीले राजनीतिको नाममा विद्यालयलाई ध्वस्त पार्नुहुन्न भन्ने भने हो नि त। विद्यार्थी सङ्गठनको आधारमा विद्यालय र शिक्षा क्षेत्रलाई चाहिँ प्रभावित बनाउनु हुन्न भनेको हो अहिलेको यो विद्यार्थी सङ्गठनको विघटनको विषयलाई। विद्यार्थीले राजनीति गर्न पाउँछ, किन पाउँदैन? राजनीति गर्नु पनि पर्छ, राजनीतिक चेतना विकास गर्नुपर्छ। राजनीतिक नेतृत्व भनेकै विद्यार्थीहरूबाट गर्ने हो, युवाहरूले गर्ने हो। तर यो भन्दै गर्दाखेरि नेपालमा विद्यार्थी आन्दोलन र विद्यार्थी राजनीतिलाई हेर्दै गर्दाखेरि विद्यालयमा हुने जो राजनीति छ त्यो वास्तविक राजनीति त भइरहेको छैन। शिक्षालाई नै प्रभावित बनाउने गरी जसरी चाहिँ विद्यार्थी सङ्गठनहरू लागिरहेको छ त्यो कुराहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ र वास्तवमा विद्यार्थीलाई राजनीतिक चेतनाको उच्चतम बिन्दुलाई प्रयोग गर्दै राजनीतिक क्षेत्रमा पनि र शिक्षा क्षेत्रमा पनि आफ्नो अधिकारलाई स्थापित गर्दै उहाँहरूको अधिकारलाई चाहिँ झन् व्यवस्थित बनाउनको लागि चाहिँ अहिले सरकारले काम गरिरहेको। तर बाहिर भनेको जस्तो अब युवा विद्यार्थीहरूले राजनीति नै गर्न नपाउने भनेर भनेको होइन। उहाँहरूलाई त झन् राजनीतिको मूलधारमा विकास गराउनुपर्छ। राजनीतिको हिजो चाहिँ विद्यार्थी सङ्गठनहरूलाई के गर्यो त भन्दाखेरि नेताहरूले सत्तामा पुग्नको लागि भर्याङको रूपमा मात्र प्रयोग गर्ने, त्यो सत्ताको र सिंहदरबारको बागडोर सम्हाल्नको लागि भर्याङको रूपमा प्रयोग गर्ने र त्यसपछि के गर्ने त भन्दाखेरि एउटा दासत्वको रूपमा उहाँहरूलाई चाहिँ स्थापित गर्ने, उहाँहरू निर्णायक ठाउँमा नपुग्ने, राज्य सत्ताको मूलधारमा विकास नहुने। भनेपछि जहिले पनि के हुन्छ नेताको चाकरीबाजमा हैन, जहिले पनि दलाली गुलामी चाकरीको आधारमा मात्र उहाँहरू चाहिँ के गर्ने भने विद्यालयमा त्यो राजनीतिक रूपमा चाहिँ राजनीतिक शक्तिको आडमा चाहिँ उहाँहरूले त्यो शक्तिलाई दुरुपयोग गर्ने कामहरू भयो, जसले गर्दा शिक्षा सेवा पनि प्रभावित हुने भयो, जसले गर्दा विद्यार्थीको राजनीतिक र शैक्षिक भविष्य पनि के हो त अन्धकारतिर गयो। त्यसले समाजलाई परिवर्तन गर्नका लागि, समाज रूपान्तरणका लागि त्यो विद्यार्थी सङ्गठनले काम गर्न सकेन। मात्र नेताहरूको लागि एउटा मसल र शक्तिको रूपमा मात्र प्रयोग गरिरह्यो। चुनावको लागि विभिन्न नेताहरूले गलत गरेको, सरकारले गलत गरेको काम, जुन सरकारको भातृ सङ्गठन छ त्यो सरकारमा भएको पार्टीको भातृ सङ्गठनले के गर्छ त भन्दाखेरि सरकारमा गरेर गलत काम गरेको कुरालाई पनि के गर्छ त्यसले विरोध गर्न सक्दैन, समर्थन जनाइदिरहेको हुन्छ। भनेपछि त्यो श्रृङ्खलाहरू जसरी लामो समयदेखि आयो त्यो श्रृङ्खलाको अन्त्य गर्नुपर्छ र वास्तवमै उहाँहरूलाई चाहिँ राजनीतिक अधिकार सम्पन्न बनाउने र नेपालको राजनीतिको मूलधारमा विकास गराउने निर्णायक ठाउँमा चाहिँ उहाँहरूलाई पुर्याउनको लागि चाहिँ मूलधारबाट पोलिटिक्स गर्नु भनेर त्यो बाटो खुला गरेको।
भनेपछि रास्वपाले चाहिँ वास्तविक राजनीति के हो भनेर सिकाउन सक्छ?
डेफिनेटली सक्छ। नेपालको अहिलेको लोकतान्त्रिक आन्दोलनमा र नेपाली राजनीतिक आन्दोलनमा हेर्ने हो भने रास्वपाले एउटा उन्नत लोकतान्त्रिक राजनीतिक क्रान्ति सम्पन्न छ गर्न सकिन्छ भन्ने एउटा सन्देश त फागुन 21 गतिको चुनावले देखायो नि त। नेपालको राजनीतिक इतिहासमा नै एउटा सुनौलो अक्षरले त आफ्नो इतिहास लेख्न सफल भयो नि। त्यस कारणले गर्दा त्यो इतिहासमा युवा विद्यार्थीहरूले जुन ढङ्गबाट सकारात्मक एउटा हस्तक्षेप गरेको छ, सकारात्मक नेतृत्व गरेको छ, त्यो सन्देश, त्यो श्रेय त राष्ट्रिय स्वतन्त्र पार्टीले नै जान्छ नि त। त्यस कारण हामीले के भनिरहेका छौँ भने विद्यार्थीहरूलाई, युवाहरूलाई राष्ट्रिय राजनीतिको मूलधारा विकास गर्नुपर्छ, तब मात्र नेपालको राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक परिवर्तन गर्न सक्छौँ भनेर भन्यो। त्यस कारणले गर्दा अहिले पनि क्याबिनेटमा हेर्नुहोला युवा विद्यार्थीहरूकै वर्चस्व छ, होइन, युवाहरूकै वर्चस्व छ। भनेपछि किन त्यो कुरा किन भयो, त्यो किन सम्भव भयो त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले परिकल्पना गरेको निलो क्रान्तिको आधारलाई तय गर्नको लागि, त्यो निलो क्रान्ति सम्पन्न गर्नको लागि युवा विद्यार्थीहरूलाई पनि सकारात्मक हस्तक्षेप गर्न मूलधारमा विकास गराउनु पर्दो रहेछ। राजनीतिक मूलधारमा विद्यार्थी सङ्गठनमा मात्र बसेर होइन, त्यो एउटा सङ्गठनमा बसेर हिजोको जो अभ्यास थियो त्यो अभ्यासले हुँदैन रहेछ। राजनीतिको मूलधारमा आउनु त भूगोलको पार्टी सङ्गठनको मूल राजनीतिक निर्णायक ठाउँमा पुग्नु पर्दो रहेछ। जुन बाटो चाहिँ कसले निर्माण गर्यो त भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा त्यो बाटो खुल्ला गर्यो, त्यो बाटो बनायो। अब के गर्नु हुन्छ त भन्दाखेरि युवा विद्यार्थीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको मूल धारमै बसेर नै, पार्टीमा रहेर नै नेपालको आमूल परिवर्तन गर्न सकिन्छ भन्ने एउटा सन्देश पनि दिएको छ। हेर्नुहोस्,
जसरी अहिले मैले यो पार्टीको आन्तरिक सम्बन्धको कुरालाई पनि मैले जोड्न चाहेँ होइन, जस्तै अहिले के भनिन्छ भने बाहिर चर्चामा आएको कुरा चाहिँ जस्तै बालेन शाहले चाहिँ रास्वपालाई हाइज्याक गरिसक्नुभयो, रवि लामिछाने पार्टी सभापति उहाँ चाहिँ एकदम निरीह रूपमा प्रस्तुत हुनुहुन्छ अहिले, यो चाहिँ बिस्तारै बिस्तारै पार्टी चाहिँ फुट्ने सम्भावना छ है भनेर बाहिरबाट आकलन पनि गरिरहेको छ। यो कुरालाई कसरी लिनुहुन्छ?
यो चाहिँ हाम्रा विरोधीहरू र जनविरोधीहरूले र नेपाली समाजमा सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक
तर झट्टो हेर्दा पनि आकलन चाहिँ त्यही नै देखिरहेछ कि
होइन होइन, त्यस्तो देखिएको छैन, बिल्कुल छैन। त्यो पार्टीमा कस्तो हुन्छ भने पार्टी फुट्न यो चाहिँ विपक्षी दलहरूको मात्र होइन, नेपाली समाज र नेपाली राजनीतिलाई स्थिरता नचाहने र नेपाली समाजको परिवर्तन नचाहने र जनविरोधीहरूले प्रक्षेपण गरेको एउटा चाहिँ भाष्य यस्तो निर्माण गर्न खोजिँदैछ, रास्वपा चाहिँ निर्णायक शक्ति होइन राष्ट्रिय राजनीतिको भन्ने भाष्य निर्माण गर्न खोजिँदैछ।
भनेपछि यो विपक्षी दलहरूको आरोप मात्रै हो।
किनकि त्यहाँ चाहिँ वैचारिक रूपमा र नेतृत्वको रूपमा गुटबन्दी छ, त्यो गुटबन्दी अन्ततोगत गएर टुङ्गिन्छ, टुक्रिन्छ भन्ने एउटा भाष्य सिर्जना गरिँदैछ क्या। यो चाहिँ कस्तो भने मास साइकोलोजी यस्तो निर्माण गर्न खोजिँदैछ, मास साइकोलोजी फेरि ठुलो काम गर्छ नि त।
त्यस कारण त्यो मास साइकोलोजीलाई डाइभर्ट गर्ने कोसिस चाहिँ भएको छ, नभएको होइन। तर तपाईँलाई म के एउटा उदाहरण दिन चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीमा वैचारिक नेतृत्व गर्ने, रविवादको नेतृत्व गर्ने, निलो क्रान्तिको नेतृत्व गर्ने, त्यसको नेतृत्वकर्ताको रूपमा पार्टी सभापति रवि लामिछाने हुनुहुन्छ र त्यो निलो क्रान्ति र रविवादको आधारमा टेकेर त्यसलाई ड्राइभ गर्ने सरकारमा नेतृत्व को हुनुहुन्छ भने बालेन शाह हुनुहुन्छ। भनेपछि पार्टी सत्ता यता रवि लामिछानेज्यूले सभापतिज्यूले चलाउनुहुन्छ र राज्य सत्ताको नेतृत्व सरकारको नेतृत्व कसले गर्नुहुन्छ? बालेन शाहले गर्नुहुन्छ। यो त म्युचुअल अन्डरस्ट्यान्डिङ, यो यतिको म्युचुअल अन्डरस्ट्यान्डिङ नेपालको राजनीतिमा अहिलेसम्म कसैको पनि भएको थिएन हेर्नुहोस्। त्यस कारण यो एउटा दरिलो उदाहरण बनेको छ, दरिलो प्रमाण बनेको छ। यसले थप नेपाली समाजलाई चाहिँ अग्रगामी परिवर्तनका लागि चाहिँ यसले बाटो खनिरहेको छ। त्यो बाटोमा हामी हिँड्दैछौँ र अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व रवि लामिछानेले ज्यू गर्नुहुन्छ र त्यो रवि लामिछाने र रवि लामिछानेले नेतृत्व गरेको विचारको दृष्टिकोणको आधारमा बालेन शाहले सरकार चलाउनुहुन्छ। भनेपछि यतिको समन्वय नेपालको राजनीतिमा अहिलेसम्म भएको छैन हेर्नुहोस्। तर यो यतिको समन्वय हुँदा हुँदै पनि बाहिर चाहिँ यस्तो भाष्य निर्माण गरिँदैछ बालेन पक्षको रवि पक्षको भनेपछि स्वाभाविक रूपमा महाधिवेशनसम्म जाँदाखेरि गुटबन्दी हुन सक्छ। गुट बिनाको राजनीति र पार्टी हुँदैन, पार्टीमा गुट हुनसक्छ, तर त्यो गुट के को, व्यक्तिको गुट हो कि विचारको गुट भन्ने कुराले ठुलो अर्थ राख्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा यति बेलासम्म कुनै पनि गुट छैन
भनेपछि रवि लामिछाने र बालेन शाहको गुट हुँदैन बिन्दा बिन्दै। केही दिन अगाडि भन्नुभएको थियो रवि लामिछानेले र म रवि पक्ष म बालेन पक्ष भन्नेको नम्बर अगाडि नै घटिसक्यो भन्ने कुरा पनि गर्नुभएको थियो।
अहिलेसम्मको अवस्था मैले भन्दैछु। अहिलेसम्म चाहिँ तपाईँलाई म टु बी फ्रेङ्कली भन्नुपर्दाखेरि अहिलेसम्म पार्टीमा गुट पैदा भएको छैन। म के चाहन्छु, गुट बनोस् भन्ने चाहन्छु म चाहिँ, किनकि गुट भनेको व्यक्तिको समूह मात्र होइन, विचारको समूह हो नि त।
किन?
त्यस कारणले गर्दा त्यो विचारको नेतृत्व गर्न सक्ने समूह नै गुट हो, होइन? तर हाम्रो नेपाली राजनीतिमा चाहिँ गुट भन्ने बित्तिकै व्यक्तिलाई गएर टार्गेट गरिन्छ क्या। तर अहिलेसम्म त वैचारिक बहसै भएको छैन राष्ट्रिय स्वतन्त्र पार्टीमा। गहन मिहिन ढङ्गबाट विहङ्गम दृष्टिकोणबाट त्यो छलफल हुन सकिरहेको छैन। अबको महाधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीमा विचारमाथि ठुलो बहस, छलफल, संवाद हुन्छ। त्यो विचारमाथि छलफल हुँदै गर्दाखेरि जसले चाहिँ विचार निर्माण गर्छ नि, त्यो विचार निर्माण गर्ने क्रममा चाहिँ त्यो जसको विचारको प्रतिनिधित्व गर्छ अथवा वैचारिक समर्थन गर्छ, त्यसमा त स्वाभाविक रूपमा चाहिँ गुट हुन्छ नै। तर अहिले मैले भन्नु खोजेको किन गुट छैन भन्दाखेरि अहिले चाहिँ रविवादको आधारमा पार्टी टिकिरहेको छ, पार्टी चलिरहेको छ। भनेपछि पार्टीभित्र एउटै मात्र वाद विचार छ, त्यो भनेको रविवाद हो। रविवादलाई पार्टीले अब अहिले हामीले दस्तावेजीकरण गरेको छैन। रविवाद सुन्दाखेरि व्यक्तिलाई सभापति रवि लामिछानेलाई मात्र केन्द्रित गरेको जस्तो देखिन्छ। तर 2079 साल असार 7 गते पार्टी स्थापना गर्दै गर्दाखेरि त्यो विचार एउटा पैदा गर्ने एउटा पात्र, ऐतिहासिक पात्र, त्यो एउटा चाहिँ राजनीतिक क्रान्तिको एउटा योद्धा अथवा चाहिँ त्यो वैचारिक नेतृत्व गर्ने पात्र त चाहियो नि त। विचार त कहीँ न कहीँ कसै न कसै व्यक्तिले उत्पादन गर्ने हो। त्यसमा निलो क्रान्तिको विचार कसको आधारमा टिक्यो त भन्दाखेरि रवि लामिछानेले गर्नुभयो। भनेपछि त्यो विचार, त्यो नीतिको नेतृत्व कसले गर्यो त भन्दाखेरि अहिले सभापति रवि लामिछानेज्यूले गर्नुभएको छ। भनेपछि अहिले त्यो रवि लामिछानेले नेतृत्व गरेको रविवादलाई नै अबको महाधिवेशनमा आधिकारिक रूपमा दस्तावेजीकरण गरेर जानुपर्छ भनेर हामी भनिरहेका छौँ। किनकि मार्क्सवाद, लेनिनवाद, माओवाद लगायत विभिन्न विश्वमा अहिले प्रचलित हामीले सुन्दै आएका वादहरू जो छन्, त्यो वादहरू नेपालमा चाहिँ अब सही ढङ्गले इम्प्लिमेन्ट हुन सक्दैन, कार्यान्वयन गर्न सक्दैन। किन त्यति बेलाको त्यो वाद र अहिलेको नेपाली समाज एकदमै टोटल्ली फरक छ। त्यस कारणले गर्दा हामीले के भनिरहेका छौँ भने अबको महाधिवेशनमा नेपालको माटोमा प्रादुर्भाव भएको, नेपालको मौलिकतामा विकास भएको विचार, वाद, सिद्धान्त चाहिन्छ भनेर भनिरहेका छौँ। त्यो वाद, सिद्धान्त, विचारको नेतृत्व गर्न सक्ने पात्र र त्यो पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। र राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा त्यो विचारमाथि बहस, छलफल, संवाद र विहङ्गम दृष्टिकोणबाट चाहिँ विचारमाथि छलफल हुन्छ र त्यो छलफलहरू हुँदै जाँदाखेरि त्यहाँ चाहिँ तब विचारहरू गुटहरू बन्न सक्छ। किनकि
मैले अर्को प्रसङ्गलाई जोड्न चाहेँ साजनजी, जस्तै पूर्व गृहमन्त्री सुदन गुरुङको विषयमा हिजै मात्र छानबिन समिति गठन गरेको छ होइन? जस्तै कतिको सम्भावना छ पूर्व गृहमन्त्री सुदन गुरुङ फेरि गृह मन्त्रालयमा फर्किने सम्भावना कति छ?
यो होइन
रास्वपाले यस विषयमा के सोचेको छ?
सम्भावनै नभएको भन्ने होइन, तर अहिले हामीले हिजो सरकारले के गर्यो भन्दाखेरि 15 दिनभित्र सुदन गुरुङमाथि उठेका प्रश्नको छानबिन गर्नको लागि उहाँमाथि लागेका आरोपहरू भनौँ, सामाजिक सञ्जालमा आएका आरोपहरूलाई छानबिन गर्नका लागि एउटा समिति कार्यदल बनाएको छ। त्यो कार्यदलले 15 दिनभित्र त्यसको चाहिँ प्रतिवेदन सरकारलाई बुझाउनुपर्छ र सरकारले त्यो प्रतिवेदनको आधारलाई तय गरेर छानबिन अनुसन्धान गरेर उहाँ सही हो भने उहाँलाई चाहिँ फेरि पुनः गृहमन्त्रीमा स्थापित पनि गर्न सकिने भयो। उहाँ गलत हुनुहुन्छ भने त कारवाहीको प्रक्रियामा लगिन्छ नि। त्यस कारणले गर्दा गृहमन्त्रीलाई शुद्ध पनि कानुनी प्रक्रियाको आधारमा टेकाउन सक्ने पार्टी कोही हो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो कि। हेर्नुहोस्, आजको दिनसम्म नेपालको सरकार गभर्मेन्टमा हेर्नुहोला, योभन्दा अघिल्लो गभर्मेन्टहरूलाई हेर्नुहोला, प्रश्न उठेकै कारणले गर्दा कसैले पनि राजीनामा दिएको छैन। प्रश्न उठेकै कारणले गर्दा आम नागरिक र सामाजिक सञ्जालमा उठेका प्रश्नहरूको आधारमा उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो र उहाँमाथि उठेका प्रश्नहरूको जवाफ खोज्नका लागि सरकारले कार्यदल बनायो र त्यो कार्यदलले छिटै नै 15 दिनभित्र सार्वजनिक प्रतिवेदन सार्वजनिक गर्छ, सरकारलाई बुझाउँछ र त्यो प्रतिवेदनको आधारलाई अध्ययन गरेर सरकारले कारवाही गर्नुपर्ने हो भने कारवाही गर्छ, कारवाही गर्न नपर्ने हो भने उहाँलाई फेरि गृहमन्त्रीमा स्थापित गर्छ।
जस्तै उहाँको कार्यशैलीको विषयमा धेरै चाहिँ होइन आलोचना पनि भयो र धेरैले समर्थन पनि जनाएका थिए र उहाँ जतिको गृहमन्त्री चाहिन्छ भनेर केही युवाहरू त अझ सडकमा पनि हामीले उभिएको देखेका थियौँ होइन? तपाईँको नजरमा उहाँ कस्तो खालको गृहमन्त्री? उहाँको कार्यशैलीलाई लिएर धेरै सम्मान पनि पाउनु भएको थियो उहाँले छोटो समयमा।
मेरो नजरमा उहाँ हकी गृहमन्त्री, एक्सन ओरिएन्टेड, काम गर्नुपर्छ भन्ने भावना भएको, एउटा खालको चाहिँ इमान्दारिता उहाँमा देखिन्छ। हेर्नुहोस्,
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ, के भन्नुहुन्छ अन्त्यमा?
अब अहिले पार्टी एउटा महाधिवेशनको चरणमा छ। महाधिवेशन आफैमा पनि एउटा यस्तो एउटा भट्टी हो जुन भट्टीमा विभिन्न विचारहरूको संश्लेषण हुन्छ र त्यो विचारहरूको संश्लेषण भइसकेपछि एउटा निश्चित विचार आउँछ र त्यो निश्चित विचारले नै राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा गन्तव्य निर्धारण गर्छ र त्यो गन्तव्य मात्र होइन, त्यो गन्तव्यमा जानको लागि चाहिँ एउटा गतिशीलता पनि आवश्यक पर्छ। त्यो गन्तव्य सहितको गतिलाई स्थापित गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले हुन लागेको महाधिवेशनले एउटा काम गर्छ भन्ने कुरामा म विश्वस्त छु र म आम पार्टी सदस्य र नेपाली जनतालाई के भन्न चाहन्छु भने यो महाधिवेशन ऐतिहासिक महाधिवेशन हुनेछ। यो मानेमा कि नेपाली समाज र नेपाली राजनीतिलाई एउटा उत्कृष्ट उन्नत लोकतान्त्रिक समाजवादको विकास गर्नका लागि, समाजवादसम्म पुग्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनले ऐतिहासिक रूपमा चाहिँ एउटा ठुलो निर्णय गर्नेछ, जहाँ नीति र नेतृत्व स्थापित गर्नेछ। त्यो नीति र नेतृत्व स्थापित गर्ने प्रक्रियामा आम नागरिकहरू पनि कुनै सल्लाह सुझाव छ भने कृपया हामीलाई पठाइदिनु होला र हामीसँगको सहकार्य र संवाद तपाईँहरूको साथ सहयोग र सल्लाह सुझावको हामी अपेक्षा गर्दछौँ।
हस्त कार्यक्रममा आइदिनु भयो, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। Thank you so much.
हस्त कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर आफ्नो सल्लाह सुझाव भन्ने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।
Sponsored by.
Extreme Energy Drink.